कोही छोराछोरीले आफ्नो आमालाई यतिसम्म चाहिँ माया गर्ने रहेछन्।
पछिल्लो भिडियोमा देख्नुभयो होला हामी कहाँसम्म पुगेका थियौँ। हामी चाहिँ प्युठानको बानी बजारमा पुगेका थियौँ। आज चाहिँ त्यहाँबाट चाहिँ अगाडिको यात्रा चाहिँ सुरु गर्नेछौँ।
आज चाहिँ यो भिडियो चाहिँ फुल हेर्न चाहिँ नछुटाउनु होला। आज चाहिँ उहाँहरूको घरसम्म चाहिँ हामी चाहिँ पुग्नेछौँ।
के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म नि एकदम ठिकठाक छु। हामी चाहिँ टक्कसँग प्युठानको बानी बजार पुगेर चाहिँ नास्ता सास्ता खाएर चाहिँ अगाडिको यात्रा चाहिँ सुरु गर्छौँ। हामी चाहिँ खोलाको डिलै डिल हुँदै एउटा झरनाको मुनि चाहिँ पुग्छौँ। हेर्नुहोस् न कति दामी थियो कि अझै राम्रो राम्रो दृश्यहरू चाहिँ मैले देखाउने छु तपाईँहरूलाई। अनि ट्याक्कसँग हामी चाहिँ
यहाँबाट 1-1.5 घन्टाको बाटो
अघि लगाइसकेपछि चाहिँ ट्याक्क लाएर एक ठाउँमा बाइक राखिसकेपछि चाहिँ त्यहाँभन्दा अघि चाहिँ बाइक जान सक्दैन भनेपछि चाहिँ हामी लाग्छौँ हिँड्दै हिँड्दै अगाडितिर। अनि जानभन्दा हेर्नुहोस् न यो पुल चाहिँ पुरानो जमानाको जस्तो कि हेर्नुहोस् न पुरै काठी काठको थियो कि एकदम डर लागिरहेको थियो मलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ तेर्सै हिँड्दै हिँड्दै लागिन्छ उहाँहरूको घरतिर। अझै एउटा पुल चाहिँ तर्न पर्ने छ। हेर्नुहोस् न बाटो चाहिँ यही कारणले रोकेको, कति ठुलो पहिरो गएको थियो कि।
अनि त्यहाँबाट चाहिँ हामी
अर्को पुलमा चाहिँ पुगिन्छ। अनि अर्को पुलको तल हेर्छु भन्दा त हेर्नुहोस् न कति ठुलो खोला चाहिँ थियो कि। अनि त्यहाँबाट चाहिँ उकालो निक्लेर चाहिँ पुग्छौँ यहाँको गाउँमा। हेर्नुहोस् न कति राम्रो थियो।
अनि त्यहाँबाट
अझै माथि निस्केपछि चाहिँ टक्क लाएर पुग्छौँ यहाँहरूको घरमा। सानी बहिनी चाहिँ बाहिर बसेकी थिइन्, उनीको मम्मी चाहिँ सुतिराख्नु भएको थियो। अनि एकैछिनपछि हामीले त्यहाँ पनि रिपोर्टिङ गरिन्छ।
अनि
त्यहाँ रिपोर्टिङ गर्दाखेरि बुझ्दाखेरि चाहिँ उहाँलाई चाहिँ घाँटीमा क्यान्सर भएको रहेछ। लगभग 4 वर्ष जति चाहिँ भएको रहेछ। अहिले चाहिँ किमोथेरापी चाहिँ गराउँदै आउनु भएको रहेछ। किमोथेरापी गराउँदा गराउँदै पनि पैसा अहिलेसम्म चाहिँ उहाँहरूले भन्नुहुन्छ 32-33 लाख जति चाहिँ पैसा सकिसक्यो भनेर चाहिँ भन्नुहुन्छ कि। अनि घर परिवार चाहिँ कुखुराहरू पालेर अनि बाख्राहरू पालेर चाहिँ निर्वाह चाहिँ गरिराख्नु भएको रहेछ। अनि उहाँको श्रीमान चाहिँ चन्दा उठाउन चाहिँ यहाँदेखि धेरै टाढा टाढा यहीँबाट जो हिँड्दै हिँड्दै चाहिँ अर्घाखाँची, गुल्मी लगायत पाल्पा सबै जिल्लाहरूमा चाहिँ गइसक्नु भएको रहेछ।
अनि तपाईँहरूले चाहिँ सानी नानीको मम्मीलाई
बचाउनको लागि चाहिँ कति जति चाहिँ सहयोग गर्न सक्नुहुन्छ हामीलाई कन्ट्याक्ट गरेर चाहिँ सहयोग चाहिँ गर्न सक्नुहुन्छ है त। अनि यिनी साना नानी बाबुहरूले चाहिँ आफ्नो मम्मीलाई यति धेरै माया गर्ने रहेछन् क्या। हेर्नुहोस् न म नि अचम्म परेको कि। अनि त्यसपछि त्यहाँबाट भिडियो बनाएर सकेपछि चाहिँ अब हामी जान लाग्यौँ भनेपछि चाहिँ सानी नानीले नमान्दै नमानेर हेर्नुहोस् न परसम्म छोड्न आएकी थिइन्।
त्यहाँबाट।
टक्कसँग झरेर बाइक साइक उठाएर चाहिँ हामी लाग्छौँ बागदुल्लातिर। अनि त्यहाँबाट रातारात हिँडिसकेपछि चाहिँ लगभग 3 घन्टापछि चाहिँ हामी बागदुल्ला चाहिँ पुग्छौँ। अहिले तपाईँलाई विश्वास लागेको होइन, रातिको चाहिँ 10 बजिसकेको थियो। एउटा होटलमा पसेर चाहिँ हामीले त्यहाँ खानासाना खान्छौँ अनि अगाडितिर लाग्छौँ।
राति।
रातिको 1 बजीतिर चाहिँ हामी सन्धिखर्क पुग्छौँ होला। आजको लागि चाहिँ यति नै त। See you next video.